दर्शकवृन्द, अहिले यो सानेपा कांग्रेस पार्टी कार्यालय, नेपाली कांग्रेस पार्टी कार्यालय हो। यहाँ आज नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्ने भएकोले यहाँ चहलपहल देख्न सकिन्छ। पहिलाको भन्दा पनि सुरक्षा कडा, व्यवस्था कडा गरेको देख्न सकिन्छ। नेताहरू आउने क्रम जारी रहेको देख्न सकिन्छ। साथै मिडियाहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। अहिले पार्टी कांग्रेस पार्टी कार्यालय आसपासको क्षेत्र सुरक्षा बढाइएको देख्न सकिन्छ। बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको छ। केन्द्रीय समिति सदस्य बाहेक अरूलाई भित्र प्रवेश गर्न दिएको छैन भने सुरक्षाकर्मी तथा यहाँ खटिएका स्वयंसेवकले पत्रकारको कार्ड हेरेर मात्रै प्रवेश दिएको छ। अहिले हामी सानेपा पार्टी कार्यालय छौँ। देख्न सकिन्छ अहिले सुरक्षाकर्मी बाक्लो रूपमा उपस्थित भएको छन्। नेताहरू आउने क्रम जारी रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा जलेर नष्ट भएको पार्टी कार्यालयको तल्लो भागमा अहिले केन्द्रीय समिति बैठकको लागि स्थान बनाएको सूचना प्राप्त भएको छ। आजको यस केन्द्रीय समिति बैठकमा नेपाली कांग्रेसका सभापति जो जेनजी आन्दोलनको क्रममा घाइते भएका थिए, उनको पनि उपस्थिति हुने भएपछि अहिले सुरक्षाकर्मीको बाक्लो उपस्थिति र पार्टीका स्वयंसेवकहरूले सुरक्षाको प्रबन्ध मिलाएको देख्न सकिन्छ।